गएको साता हामी नेपालीहरू, त्यसमा पनि क्रिकेटमा रुचि राख्नेहरूको लागि लगभग एउटा रोलर कोस्टर राइड जस्तो विक रह्यो भन्नुपर्छ। कहिलेकाहीँ यस्तो लाग्थ्यो हामी टप अफ the वर्ल्डमा छौँ, हामी एकदमै माथि पुगिसकेका छौँ, अब केही हुन्छ। फेरि एकैछिनमा त्यो तासको घर, तासको पत्ता झरे जस्तै गरेर सपनाहरू गर्ल्याम गुर्लुम झर्थे। फेरि लाग्थ्यो होइन अब त हामीले केही गर्छौँ, पार लाग्छ लाग्छ। फेरि ती सपनाहरू चकनाचुर भए। यस्तै यस्तै रह्यो यसपटकको यात्रा। सबभन्दा पहिलो कुरा त विश्वकप 2024 जुन T20 क्रिकेटको विश्वकप भयो, यसमा नेपाल सेलेक्ट भएर आएर सहभागिता जनायो। त्यो आफैमा एउटा गौरवको विषय त छँदै थियो र त्यो भावनाको प्रतिनिधित्व ग्रान्ड फेरी स्टेडियम डालसमा, त्यस्तै गरेर लौडरहिलमा भएको, फ्लोरिडामा भएको स्टेडियममा पनि नेपालीहरूको जुन उपस्थिति रह्यो त्यसले प्रमाणित गर्छ। म व्यक्तिगत रूपमा डालस फोर्ट वर्थमै बस्ने भएको कारणले गर्दा डालसकै सेरोफेरोको स्टेडियम ग्रान्ड फेरीमा म्याच हुँदाखेरि असाध्यै एक्साइटेड थिएँ। करिब 2 महिना अगाडिदेखि नै ब्ल्याकमै भए पनि टिकट लिएर हामी एकदमै तमतयार भएर बसेका थियौँ। र एउटा खुसीको कुरा चाहिँ अहिलेसम्मको रेकर्ड अनुसार यो स्टेडियममा सबैभन्दा हाइएस्ट टिकट सेलिङ चाहिँ नेपाल र नेदरल्यान्ड बिच जुन म्याच भएको थियो त्यसमै भएको यो T20 world कपको टिकट सेलिङको ग्राफ हेर्दाखेरि भन्ने रिपोर्ट आएको छ र यसले पक्कै पनि एउटा केही न केही अर्थ राख्छ नै। संसारभरिबाट नेपालीहरू आउनुभएको थियो, त्यसमा पनि अमेरिकाका विभिन्न स्टेटबाट आउनुभएको थियो, टेक्ससका त हुनुहुन्थ्यो नै। त्यो दिन अलिकति हामीलाई लकले साथ दिएन। यो विश्वकपमा त्यो दिन मात्र होइन, त्यो दिनबाट सुरु भएको नेपालीको क्रिकेट टिमको ब्याड लक अन्तिमसम्म पनि रह्यो। म यहाँहरूलाई बुँदागत रूपमा व्याख्या गर्न चाहन्छु। नम्बर 1, त्यो दिन बिहानैदेखि पानी परिरहेको थियो र त्यस्तो अवस्थामा नेपालले टस हार्नु नै म्याच हार्नु बराबर भयो। यदि त्यो दिन नेपालले टस जितेको थियो भने 12औं खेलाडीको रूपमा रहेका दर्शकहरूको साथ अनि नेपाली क्रिकेट टिमको जुन एक्सपर्टिज थियो त्यसले पक्कै पनि नेदरल्यान्डलाई हराउन सक्थ्यो र इतिहास अर्कै हिसाबले लेखिन्थ्यो जस्तो मलाई लाग्छ। यो मेरो व्यक्तिगत बुझाइ हो, तपाईँहरूलाई यो बारेमा के लाग्छ कृपया कमेन्ट बक्समा लेख्नुहोला। तथापि नेदरल्यान्डलाई पनि नेपालले सस्तोमा नै समेटेको थियो, तर त्यति हुँदाहुँदै पनि नेपालको ब्याट्सम्यानहरूले राम्रो ब्याटिङ गर्न सकेनन् र बलिङ राम्रो चल्दा चल्दै पनि ब्याट्सम्यानहरूको कमजोरीको कारणले गर्दा टप अर्डर चलेन, मिडल अर्डर चलेन र फिनिसरहरूले पनि राम्रो गर्न सकेनन् र अन्ततः नेदरल्यान्डसँग नेपाल पराजित हुनु पर्यो। एउटा दुःखको कुरा। त्यसपछि हामीलाई आशा थियो श्रीलङ्कासँग फ्लोरिडामा जुन म्याच हुँदैछ, फ्लोरिडाको म्याचमा चाहिँ पक्कै पनि नेपालले जित्नेछ। अमेरिकाका विभिन्न स्थानबाट मानिसहरू पुग्नुभयो। टेक्ससको जतिको उपस्थिति त त्यहाँ थिएन, तथापि उल्लेख्य मात्रामा नेपालीहरूको उपस्थिति रहेको रिपोर्टहरू बाहिर आएको छ। तर ब्याड लक, फेरि यहाँनिर अघि मैले भनेको लकको कुरा आयो, लकले साथ दिएन, दिनभरि पानी पर्यो, म्याच हुने बेलामा पनि घनघोर बर्सात भयो, पानी पर्यो र म्याच हुन सकेन। नेपाल र श्रीलङ्काले 1-1 पोइन्ट बाँध्नु पर्यो। नेपालले कम्तीमा त्यो म्याच खेलेको भए नेपाललाई एउटा कन्फिडेन्स पनि आउँथ्यो र त्यसले आगामी म्याचहरूको लागि निकै सहयोग पनि पुर्याउँथ्यो, तर अनफर्चुनेट ब्याड लक, म्याच हुन सकेन। त्यसपछिको म्याच, जुन म्याचले हामी सबैको सास केही समयको लागि रोकिदियो, अघि मैले सुरुवातमा भनेको रोलर कोस्टर पक्कै पनि त्यो म्याचमा भयो साउथ अफ्रिकासँग। साउथ अफ्रिका जस्तो टिमलाई नेपालले टस जितेर जुन योगफलमा रोक्यो, जति रनमा रोक्यो, त्यो आफैमा नेपाली बलरहरूको लागि हामीले क्ल्याप गर्नैपर्छ, ह्याट्सअप भन्नैपर्छ, असाध्यै राम्रो। त्यसमा पनि सन्दीप लामिछानेको आगमनले आम नेपालीहरू खुसी थिए, क्रिकेट प्रेमीहरू, क्रिकेट खेलाडीहरूमा पनि एक प्रकारको नयाँ जोस जाँगर आएको थियो र सन्दीपले पनि अपेक्षा गरे अनुरूप नै जम्मा 4 ओभरमा 18 रन मात्रै दिएर निकै नै दबावमा राखे र सन्दीपको त्यो 4 ओभरको दबावले गर्दा अन्य विकेटहरू लिन सफल भए अन्य खेलाडीहरूले। र एक प्रकारले भन्यो भने अब नेपालले गेम जित्यो भनेर हामी असाध्यै एक्साइटेड भएका थियौँ। एउटा रमाइलो पक्ष म यहाँलाई सुनाउन चाहन्छु। त्यो दिन जुन दिन साउथ अफ्रिका र नेपालको म्याच भएको थियो 14 जुनको दिनमा विशेष साङ्गीतिक कार्यक्रम यहीँ डालसमा भइरहेको थियो। करिब 3 महिना अगाडिदेखि नै यो कार्यक्रमको लागि खबर भइसकेको थियो र मैले व्यक्तिगत रूपमा एज अ एमसीको रूपमा कन्ट्र्याक्ट साइन गरेको थिएँ। अब हेर्नुहोस् दोस्तात, एकातिर यो प्रोग्राम एज एन एमसी काम गर्नुपर्नेछ, कार्यक्रम सञ्चालन गर्नुपर्नेछ, अर्कोतर्फ नेपालको म्याच छुटाउनै मन छैन।
तथापि मोबाइलमै भए पनि म्याच हेर्दै एमसी गर्दै, म्याच हेर्दै एमसी गर्दै भइ नै रहेको थियो। करिब 500-700 को सङ्ख्यामा त्यहाँ दर्शकहरू उपस्थित हुनुहुन्थ्यो। एउटा यस्तो पोइन्ट आयो, म बोल्दै थिएँ, म्याच हेर्दै थिएँ, बोलिरहेको थिएँ, एक्कासी त्यहाँ नेपालमा को जुन हाम्रो फिनिसर हुनुहुन्छ गुलसन झा, उहाँले एउटा चौका हान्नुभयो। नेपाललाई 4 बलमा 4 रन चाहिएको थियो, मैले देखेँ चौका लाग्यो। मैले खुसीको सीमाले ठाउँ नै छोड्यो, मैले रोक्नै सकिनँ। मैले माइकमा एनाउन्स गरेँ, नेपालले इतिहास क्रिएट गर्यो, हिस्ट्री क्रिएट गर्यो, नेपालले for the first time test नेसनलाई जितेको छ र अब हामी सुपर एटमा जाने सम्भावनाहरू असाध्यै छ।
For the first time in the history of cricket, नेपालले कुनै टेस्ट नेसनलाई जितेको छ, साउथ अफ्रिकालाई जितेको छ guys. Let's celebrate this. Hip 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 hip.
तर विडम्बनाको भएको चाहिँ के रहेछ भने 4 बलमा 4 रन चाहिन्छ भनेर तल लेखिएको थियो, तर जुन चौकाको त्यो देखाइएको थियो त्यो अगाडि हानिएको चौकाको रिप्ले रहेछ। र त्यस प्रकारले एक प्रकारको मिसइन्फर्मेसन मैले त्यहाँ दिन बाध्य भएँ र पछि मैले सरी पनि भने त्यहाँ उपस्थित हुनुभएका दर्शक महानुभावहरूसँग। हामीलाई लागेको थियो जुन हामीले चेयर गरेका थियौँ नेपालको लागि त्यो खेर जाँदैन, किनभने 4 बलमा 4 रन थियो, पक्कै आउँछ भन्ने लागेको थियो। तर अन्ततोगत के भयो तपाईँ हामी सबैलाई थाहा छ, एक बलको कारणले सुपर ओभरमा पनि जान सकेन र असाध्यै नै दुःखद त्यो घाँटीमै आइपुगेर अड्किएको जस्तो त्यस्तो अवस्था रह्यो साउथ अफ्रिकासँग। तथापि त्यो म्याचले संसारभरि जो हारके भी जित्ता आयो उसको बाजीगर कहलाता आयो भने जस्तो नेपालीहरू बाजीगर नै भए। संसारभरिबाट क्रिकेट शुभेच्छकहरूले, क्रिकेट टिमहरूले नेपाललाई बधाई दिए र फिङ्गर्स क्रस गरे कि आगामी दिनमा नेपालको भविष्य उज्जवल हुनेछ भनेर। त्यसपछि हामीलाई आशा थियो बङ्गलादेशसँगको म्याच जुन हिजो भयो, हिजो पनि हामी साथीभाइहरू सबै जम्मा भएर नेपालको जर्सी लगाएर म्याच हेरिरहेका थियौँ। फर्स्ट हाफमा, फर्स्ट इनिङमा हामीलाई लागेको थियो कि अब हामीले जित्छौँ भनेर, किनभने बङ्गलादेश जस्तो टिमलाई नेपालले त्यति थोरै रनमा समेट्नु र 19.2 ओभरमा चाहिँ अल आउट गर्नु भनेको it was not a joke। त्यो असाध्यै नै राम्रो काम गरेका थिए। फेरि पनि बलिङ टिमलाई ह्याट्स अफ। त्यो सँगसँगै नेपालका स्टार खेलाडी सन्दीप लामिछाने यत्रो 8-9 महिना लामो ग्याप पछि पनि आएर उनले आफ्नो 2 विकेट लिएर T20 world कपमा 100 विकेट लिने पहिलो नेपाली खेलाडी र संसारकै दोस्रो खेलाडी बन्न सफल पनि भए। यसको लागि पनि एउटा खुसीको खबर छ, सन्दीपलाई पनि बधाई छ। तर सेकेन्ड हाफ जब सुरु भयो, पावर प्लेमै नेपालको धमाधम तासको पत्ता झरे जस्तो गरेर विकेटहरू झर्न थाले। त्यसपछि त आशा बिस्तारै बिस्तारै मर्दै गयो। तर बिचमा आएर कुशल मल्ल र दिपेन्द्र सिंह ऐरीले केहीसम्म हदसम्म सम्हालेका थिए, तर अन्ततोगत उनीहरूले पनि खेललाई जिताउन सकेनन् र नेपाली टिम नराम्रोसँग ब्याटिङ अर्डर कोल्याप्स भयो। 21 रनको अन्तरले नेपालले हार्नु पर्यो। यो चारवटा म्याचको एनालाइसिसलाई सरसर्ती हेर्ने हो भने चित्त बुझाउने ठाउँ चाहिँ नेपालले कम्तीमा वर्ल्ड कप खेलेको छ। नेपालमा यति कमजोर पूर्वाधारहरू छन्, राम्रो पूर्वाधार, राम्रो खेल्ने स्टेडियम पनि गतिलो बनिसकेको छैन, सरकारबाट पनि व्यवस्था छ। यो विविध कारणहरूले गर्दा यतिको त खेलेको हो है, हामीले मान्नुपर्छ भन्ने ठाउँ त छँदैछ। तर ओल्ड स्टेजमा पुगिसकेपछि मेरो यो कमजोरीको कारणले गर्दा, मेरो देशमा स्टेडियम नभएको कारणले गर्दा, मेरो देशमा यो समस्या भएको कारणले गर्दा भनेर एक्सक्युजहरू पक्कै पनि हुँदैन। यदि हामी सुपर एटसम्म पुग्न पाएको भए हामी 2026 को वर्ल्ड कप सिधै खेल्न पाउँथ्यौँ लगायतका यति धेरै बेनिफिट्सहरू हुनेवाला थिए। खैर जे होस्, हरेक कालो बादलभित्र चाँदीको घेरा हुन्छ भने जस्तै नेपाली खेलाडीहरूले निकै ठुलो सम्भावनाहरू देखाएका छन्, आशाहरू देखाएका छन्। सम्बन्धित पक्ष, नेपाल सरकार, क्यान, आइसिसी सबैले चाहिँ नेपाललाई यदि सपोर्ट गर्ने, नेपाली खेलाडीहरूलाई पूर्वाधार विकासको हकमा गर्ने हो भने अबको 2-4 वर्ष 5 वर्षमा नेपाली क्रिकेटको भविष्य निकै उज्जवल पनि देखिन्छ। त्यस कारणले गर्दा हरेक निराशाभित्र आशा खोज्नुपर्छ। हामी दुखी छौँ, यो होइन कि एकदम एक्सपिरियन्स भयो, रमाइलो भयो, राम्रै भयो भनेर खुसीले ताली बजाउने अवस्था छैन। हामी असाध्यै दुखी छौँ, नरमाइलो लागेको छ, तर त्यो दुःखभित्र पनि सुख खोज्दै आगामी दिनमा पक्कै पनि यो जुन हाम्रो पराजय छ, यो पराजयलाई मनमा मुटुमा राखेर योभन्दा राम्रो राम्रो म्याचहरू हामी खेलेर जित्नेछौँ। नेपाली क्रिकेट टिमलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना। संसारभर फैलिनुभएका नेपाली क्रिकेटका फ्यानलाई धेरै धेरै धन्यवाद। जय नेपाल।